दर्शक श्रोताहरू, यति बेला भुन्टी भागमा पनि यता भुवनले आफ्नो परिवार र भाइ बुहारीलाई साथ सपोर्ट दिएकै कारण आफ्नो श्रीमान श्रीमती बीचको सम्बन्धलाई टुक्राउने अवस्थासम्म पुगेको छ। हो साथीहरू, अब भुवनले यस्तो टर्चर यानि कि अब आफ्नी श्रीमतीलाई बारम्बार सम्झाइ बुझाइ गर्दै यहाँसम्म सम्बन्धलाई जोगाएर ल्याएका थिए भने जति सुकै बुझाए पनि नबुझेपछि अब सम्बन्धलाई सधैँ बारम्बार टुक्राउने धम्की आफ्नी श्रीमती सिरियाले दिएपछि पनि अब भुवनलाई निकै रिस उठेको हुन्छ। हो साथीहरू, अब आफ्नै बुहारीसँग नाजायज सम्बन्धको यस्तो आरोप र चरित्रमाथि औँला उठाएपछि पनि अब भुवनले यस्तो कदम चाल्न बाध्य भएका हुन् भनी आफ्नी श्रीमतीलाई घरबाट नै यानि कि घरबाट निस्केर जाँदासम्म रोक्न छेक्न चाहेका थिएनन्। हो साथीहरू, जसो तसो भए पनि आफ्नी बहिनी आएपछि यति बेला सालीले पनि त्यस घरमा आफ्नी श्रीमतीलाई फिर्ता लिएर गएको दृश्य हामीले देख्न पाउँछौँ भने यति बेला भने अब सहरबाट गाउँ फर्केकी भूमिका पनि आफ्नै ठुली भाउजूलाई बारम्बार फोन कल गरेर अब चाँडोभन्दा चाँडो आफ्नो विवाहका लागि प्रस्ताव राख्नकै लागि यानि कि अब यता ठुली भाउजूले केही वचन दिएकै कारण अब भाउजूको मन मुटुमा बसिसकेर भाउजूको मन जिते भन्ने यता बालकुमारी र यता भूमिकालाई लाग्छ भने यसै क्रममा अब बारम्बार फोन गर्ने क्रममा यता जेठी भाउजूले अब फोन उठाएर पनि नराम्रोसँग यसरी झपारेकी छिन् कि जस्तालाई त्यस्तै ढेँडोलाई निस्तै भने जस्तै यति बेला भूमिकाले आफ्नो जेठी भाउजूबाट जवाब पाएकी हुन्छन् भनी अब कोही कसैले पनि मेरो वास्ता नगर्ने भए र मेरो कुनै मूल्य छैन, यस घरमा बाँच्नु र बस्नुको कुनै अर्थ छैन भन्ने सोचले मर्न जानतर्फ लागेकी हुन्छन् भनी यसै क्रममा बालकुमारीले हातमा समातेर तानिरहेको दृश्य हामीले देख्न पाउँछौँ। हो साथीहरू, जे जस्तो भए पनि त मेरो छोरी होस् र हामी छौँ नि, मैले जे अवस्था जस्तो अवस्था आए पनि मैले तेरो विवाह गरिदिने भएँ, दाइ भाउजूले नगरे तापनि तैँले चिन्ता लिनु पर्दैन भनेर भनिरहेकी थिइन्। हो साथीहरू, यसै क्रममा यता भूमिका भने अब यस्तो कुरा यता भीमले सुनेपछि त यसरी घर जग्गा नै बेचेर विवाह गरेर दिए भने त खुसी हुन्छेस् भनेर यस्ता प्रश्नसम्म गरेका हुन्छन् भने अब यसरी बुवाले नै आफ्नी बहिनीको लागि जग्गा बेचेर विवाह गरिदिने वचन दिएपछि अब के गर्नु, यसले पनि यस्तो कदम चाली अब केही गरौँला, आफ्नो सुर गरौँला भनेको भने अब केही सोचेको जस्तो नहुने भयो र आफूले सोचेको जस्तो केही गर्न पाइन्छ कि यानि कि थोरै भए पनि जग्गा बेचेरै केही बिजनेस सुरु गरौँला भन्ने सोच मेरो यत्तिकै टुक्रिने भयो। अब बहिनीकै विवाह घर जग्गा यानि कि जग्गा बेचेर गर्न थाले बुवाले भनेर निकै तनावमा छन्। हो साथीहरू, यता भुवन पनि निकै चिन्तामा छन् भनी यसै क्रममा अब यता भुन्टीले भनी भूपेन्द्रलाई केही समय हेर्नकै लागि जेठाजुलाई भनेर आफ्ना दाजु टोकले र दाजु भाउजूको रुमसम्म दाई भाउजूलाई भेट्न भुन्टी गएको दृश्य हामीले देख्न पाउँछौँ। हो साथीहरू, यसै क्रममा भुन्टी भेट्न जाने क्रममा आफ्ना दाजु पनि काममा गएकै कारण यता भाउजूलाई मात्र भेटेर फर्किरहेकी अवस्थामै यता क्रुस्दै भारी बोकेर निकै कष्टका साथ रोडमा भुन्टीले आफ्ना दाजुलाई देखेपछि दौडेर आफ्नो दाजु सामु गएको दृश्य हामीले देख्न पाउँछौँ। हो साथीहरू, अब के भूमिकाको विवाह पक्कै हुने होला त, के होला त साथीहरू? कुनै बाधा अर्चन नआई त्यस केटासँग यति बेला घर जग्गा बेचेर नै यता राजी भएका छन् बुवाले आफ्नी छोरीको विवाह गरिदिनका लागि। अब भने भुन्टी भागमा के के होला त साथीहरू? यता भद्रलाई पनि आफ्नो पिछा नगर्नका लागि भुन्टीले बताइसकेकी छिन् भने अब भद्र भने मेरो लागि केही पनि रहेनछ तिम्रो मनमा र मैले सोचेको जस्तो केही पनि सोचेकी रहेनछौ भनेर अनुमानसम्म लगाएका छन्। हो साथीहरू, यता भद्र पनि भुन्टीको नै मायामा पागल हुँदै भुन्टी आउने दोबाटोहरू कुर्न थालेका छन् भनी सपनीमा विपनीमा प्रतिबिम्ब देख्न सक्छौँ। हो साथीहरू, अब आउने भुन्टी भागमा भने के के होला त, यो हेर्नका लागि भने नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ भने हामीले ल्याएका यस्तै रिभ्यू भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त।